हजुरले गुण र दोषको आधारमा विश्लेषण गर्ने क्रममा नेपाली काँग्रेस र माओवादीको विश्लेषणमा अलिकति यो समयमा चाहिँ काँग्रेसभन्दा माओवादी केही न केही अलिकति भने जस्तो काम गर्न छोडेको छ र अलिकति रुष्ट हुँदै हुनुहुन्छ अथवा के हो?
होइन, म कोही रुष्ट नरुष्ट भन्नेसँग सम्बन्धित छैन। म त समष्टिमै यो नेतृत्व चाहिँ असक्षम र नालायक छ। यो यसलाई प्रतिस्थापन नगरिकन नेपालको समाज र राजनीतिले रूपान्तरण लिँदैन भन्ने मेरो पोजिसन यो हो। यसमा तेरो मेरो काँग्रेस फलानु भन्ने कुरा छैन। त्यस्तो चाहिँ मिसअन्डरस्ट्यान्डिङ कसैले पनि राख्नु उचित हुँदैन। अहिले तपाईँ काठमाडौँमा 23 दिन पनि मैले कुरा उठाइरहेको थिएँ, सुशासन आइरहेछ शेरबहादुरबाट, एउटा फोहोर उनीहरूले उठाउन सकिरहेको छैन। तपाईँ बागमतीको स्वरूप हेर्नुहोस्, 14 अरब त्यहाँ खर्च भइसकेको छ।
अहिले पनि अस्ति मेयरले भनेको कुरा सुन्नु भने महानगरवासी सबै खुसी छन्, मलाई अझै उम्मेदवार दिन जित्छु भनिरहेको छन्।
अनि म त्यसो भने महानगरवासी होइन, अनि त्यही त म यहीँ भन्दैछु नि त, गुको डङ्गुरमा डुबेर खुसी छु कसैले भन्छ भने त्यो मान्छे होला र भने नि होइन।
हो, खुसी हुनुहुन्छ? कस्ता मेयर हुन् त यी?
उनको कुरा छोडिदिनु, उनको केही दोष छैन, उनलाई त कसले अब यो खड्गौलीको यसमा जवाबदेहिता बन्छ। प्रेमालेको कुरा गरे होइन खड्गौलीले अस्ति, खड्गौलीले प्रेमालेलाई त्यहाँ पुर्याउने को हामी हो र केपी ओली नै होइन।
हो
अनि केपी ओली नै कसरी यस्तो मान्छे त्यहाँ पुग्यो भन्दैछन् भनेपछि कस्तो नेतृत्वको मुनि हामी रहेछौँ भन्ने कुरा नाङ्गो छैन।
भन्छ।
अब यो आक्रामक हो कि यो चाहिँ सकारात्मक हो त? म त गुण दोष भनेकै यही हो। म केपी ओलीसँग भेटघाट गर्न जाँदाखेरि ए भन्थे, अनि उनीहरू आफै लुरु लुरु पुगे त। अनि शम्भु थापाहरू नै पुगे, त्यस्तो दुध काट्ने मान्छे, शेरबहादुर उनका दूतहरू पुगे, प्रचण्ड नै जान छटपटाइराखेका थिए, जाँदैमा जात जान्छ र भने
अब चुनाव एउटा आउँदैछ, योभन्दा अगाडिको 5 वर्ष चुनाव सकिन लाग्यो, मेयरको कुरा यस्तो छ, 100 दिनका कुरादेखि लिएर सारा काठमाडौँलाई त स्विजरल्यान्ड नै बनाउँछु भन्थे यिनै मेयर, किन रुमलिन्छन्? यत्रो पैसा बजेटका कुरा होलान्, के हो खास डाक्टर साहब?
होइन। यो बजेटको अरू कुरा नै होइन, यो त एउटा मिसन भिजनको कुरा हो। अब उनी एउटा वार्ड अध्यक्ष हुनको लागि पनि उपयुक्त होइनन् भन्ने कुरा उनको व्यवहारले देखायो। अब तपाईँ उनलाई नै लगेर अध्यक्ष बनाइदिनु भयो। प्रेम आलेलाई जुन दिन तपाईँले टिकट दिनुभयो, जुन दिन तपाईँले डोटीका जनताले जुन दिन विजयी बनाएर काठमाडौँ पठाए र केपी ओलीले जुन दिन उनलाई मन्त्री बनाए वा केपी ओलीले जुन दिन उनलाई मन्त्री पदबाट हटाए, त्यही दिनदेखि त यी सबै दुष्परिणामहरू उत्पन्न भएका हुन्। यो हो नि त सत्य त। तर अहिले आएर चाहिँ प्रेम आलेमाथि खनिनुहुन्छ भने त्यसको केही पनि अर्थ छैन नि। हामीले त खालि मैले सुरुदेखि भनिरहेको छु, ए प्रेम आलेलाई प्रेम आले बनाउनेहरूले यसको जिम्मेवारी लिनुपर्छ। अब किन प्रेम आलेको मात्रै कुरा होइन, महेश बस्नेतको कुरा यही हो, गोकुल बाँसकोटाको कुरा यही हो, भानुभक्त ढकालको कुरा यही हो, रामकुमारी झाँक्रीको कुरा यही हो, कतिजनाको नाम लिए।
होइन।
किन उनीहरूले अमृत बोहरालाई उपेक्षा गरे, अष्टलक्ष्मीलाई उपेक्षा गरे, घनश्यामलाई टाउकै उठाउन दिएनन्, भीम रावलको त्यो हालत भयो। त्यसपछि यी जो पछिल्ला अघि मैले नाम लिएका पात्र प्रवृत्तिहरू हुन् तिनीहरूले टाउको उठाए। अब घनश्याम भूषालको के त्यस्तो चाहिँ अक्षम्यता हो जसले गर्दा उनलाई चाहिँ मूल प्रवाहमा आउन रोक्नु पर्यो? अब यो खड्गौलीले मात्रै रोकेको छैन। अब एमाले जनहरूले न्याय गरिदिएको भए पनि त हुन्थ्यो नि। नेतृत्वले न्याय गरेन, हामी न्याय गरिदिन्छौँ भनेर न्याय गरिदिएको भए हुने थिएन। भनेपछि एमालेहरूको चाहना नै यो रहेछ। अब तपाईँ हामीले यहाँ रोदन गरेर के हुन्छ ल भन्नु त?
अस्तिको अन्तर्वार्ता चर्चित तपाईँको वाक्यांश भएको छ, हजुरलाई थाहा छै छैन, नेपालका मन्त्री अथवा प्रधानमन्त्रीलाई खरदारहरूले हल्लाइन्छ भन्ने कुरा चाहिँ चर्चामा आएको छ, हो यो
होइन, त्यसको सार त्यो थिएन।
के कुरा हो खास?
खरदारहरूले भनेको चाहिँ ब्युरो भीमरावलले के भने भनेदेखि 3 चरणसम्म एमसिसीको काम चाहिँ कर्मचारीहरूले गरिराखेका थिए भनेर त्यसलाई मैले इङ्गित गरेको। तपाईँ विचार गर्नुहोस् न, एमसिसी तपाईँ हेर्नुहोस् न, एमसिसी कसरी लत्रेर आयो। त्यसकारण मैले सुरुदेखि नै जोड दिएको कहाँ थियो भने एमसिसीको अन्तर्वस्तुमा होइन, यो एमसिसीको कर्तामा जानुपर्छ भनेर। कारण यो थियो नि। अब तपाईँहरूले कहिले सुनिदिनु भएन यो कुरा। युट्युबरलाई त म त्यस्तो भन्दिनँ, बिचरा उनीहरूले मेरो लागि सक्ने भन्दा पनि बढी गरेकै छ। तर जो यिनीहरूले आफूलाई मूल प्रवाहको भनेका छन्, यिनीहरू त आफै विज्ञापन बचाउन पैसा लुटेर हिँडिरहेका थिए त्यो बेला।
हो।
र त्यही चलाउनेहरू सबभन्दा ठुलो पत्रकार छन् नेपालमा। मैले रविन्द्र मिश्रलाई यही कुरा भन्दाखेरि कस्तो खनिएका थिए त्यो बेला, हेरौँ त अहिले के भयो, खै त रविन्द्र मिश्र अहिले। मैले डे वानमै भनेको थिएँ गलत छ है यहाँ भनेर। त्यो बेला उनले रियलाइज गरेको भए अहिले त रविन्द्र मिश्र हाउसभित्र कार्यकाल पुरा गर्दै गरेको अवस्थामा थियो। किन उनी त खालि 700 मतले मात्रै पराजित भएको थिए, जित्ने रहेछन् नि त उनी। त्यसपछिको श्रृङ्खला हेर्नु त, मेरो चाहिँ अलिकति पोलिसी दूरदृष्टि र अलिकति जवाफदेही अभिव्यक्ति हुन्छ भन्ने मेरो दावा छ। लामो समयसम्म होइन यो पनि पदको लागि भनेर मानिसहरूले मलाई लखेटे पनि, तर अब
भने एमसिसीकै कुरा गर्दा डाक्टर साहब अस्ति जहाज आउँदा निकै हल्लीखल्ली भयो, यस्ता कुरा त आइरहेको छन्, हल्लीखल्ली र तनाव दिनुपर्ने अवस्था हुन्छ हुँदैन, के हो यसको भित्र कुरा चाहिँ?
होइन त्यो त मनोगत रूपमा चाहिँ सन्त्रस्त बनाइसक्यो नि त। अघि मैले भनेको डिबेटको पद्धतिले डिबेट गर्नुपर्ने त्यो एउटा कुरामा गरेका यो अमेरिकन सेना ल्याउने परियोजना हो, यहाँ अमेरिकी हतियार आउँछ, यहाँ सेना सार यस्तो भनिदियो नि त, अनि सन्त्रस्त भयौँ हामी, जनमानस सन्त्रस्त भयो।
सेनाले बुट बजार्न थाल्छ।
त्यही क्रममा एउटा निलो रङ भएको चाहिँ सैनिक रङ भएको जहाज देख्ने बित्तिकै ऊ हतियार लिएर आयो भनिदियो समाजले। किन पहिल्यै त्यो जहाज चाहिँ त्यसरी आउँदैछ भनिदिएको छ। त्यो अमेरिका भन्ने वस्तु चाहिँ एमसिसीको बाटो त्यस रूप रङमा आउँदैछ भनेर तपाईँको दिमागमा पहिल्यै हालिदिएको छ। अब तपाईँ सोच्नु पनि हुन्न कि बा यहाँभित्र कागजपत्र छन् कि, बा यो नियमित उडान हो कि, बा यो एम्बेसीको कामले आएको छ कि, बा यो भड्केर बाध्यताबाट त्यहाँ ल्यान्ड गरिरहेछ। किन हामीले बुझ्नुपर्ने कुरा के हो भने कुनै पनि जहाज त्यहाँ आउनुभन्दा अगाडि त्यो जहाज को हो, किन हो, त्यहाँ के छ भन्ने कुरा पहिल्यै नेपाल सरकारलाई सूचना दिनु।
यहाँ त अब अमेरिकन एउटा गोरो छाला आउने बित्तिकै सन्तास हुने स्थिति आयो नि,
अब हो त्यो जुन किसिमको हामीले किन गलतमा हामीले डिबेट गऱ्यौँ, हामीले गर्नुपर्ने डिबेट त गर्दै अहिले पनि यो एमसिसी कसले गरेको ल भन्नु, तपाईँलाई भन्यो भने ल कसले गरेको थियो यो एमसिसी ल भन्नु त,
बाबुरामको पालामा सुरु भएको भन्ने कुरा
ठ्याक्कै यो त माओवादीले गरेको चिज हो नि। अब अहिले यसको विरुद्धमा सडकमा सबैभन्दा बढी कोही थियो भने यो पाखण्ड होइन, यो अरूले गरेकै होइन। खालि त्यो भीमरावलसँगको चाहिँ कार्यक्रममा भीमरावलले के भन्यो भने 3 चरणसम्म यो चाहिँ कर्मचारीहरूले मात्रै डिल भनेपछि नेपालको कर्मचारी तन्त्र त अरूले नै चलाउँदो रहेछ भन्ने कुरा त देखियो यहाँ त।
कर्म
कर्मचारी तन्त्रलाई उहाँबाट दियो, त्यो झुक्किएर अथवा आत्मघाती नै भयो त्यो उनका लागि। लीलामणि पौडेलले यो कुरा भनेका पनि थिए। एमसिसी भएपछि सचिवको सरुवा बढुवा पनि एमसिसीले नै गर्छ। आत्मघाती भयो हुन त उनका लागि। अब जागिर खाएर हिँडेको मान्छे अब राजनीतिबाजी गर्ने, पार्टी प्रवेश गर्ने, भाषण गर्दै गर्दाखेरि कतिको धान्न सक्छु भन्ने कुरा उनले सोचेको भए त नराम्रो हुने थिएन, तर उनले त्यो कुरा त ओकले नि, किनभने उनलाई थाहा छ कि चाहिने नचाहिने रूपमा कति चाहिँ भित्रभित्रै आदेशहरू, भित्रभित्रै निर्देशनहरू चाहिने नचाहिने ठाउँबाट आउँछन् भन्ने कुरा उनी त मुख्य सचिव हुन्, उनलाई थाहा छ नि त, भनिदिए। त्यही कुरा हो यो। उनले बिचरा अब के भन्ने त्यो, अब तन्द्रामा भने कि कसरी भने, तर त्यो कहिलेकाहीँ मान्छेले चाहिँ तन्द्रामा पनि जस्तो निन्द्रामा चाहिँ कहिलेकाहीँ चाहिँ निदाएको बेला बरबराउनुलाई तन्द्रा भन्छन् होइन त, त्यो तन्द्रामा कहिलेकाहीँ चाहिँ मनभित्रको कुरा फ्याँक्छ अरे क्या मान्छेले, कुरा फ्याँकिदिए त्यहाँ।
बराबर आयो।
यसरी त्यहाँ आउँछ, एम्बेसीबाट आउँछ, कहाँबाट आउँछ, एउटा कुरा आउँछ, आएपछि हजुर यो त त्यहाँ गएर आँखा आँखामै उनीहरूले कुरा गर्छन् मन्त्री प्रधानमन्त्रीसँग, हजुर यो कुरा यसरी आएको छ, यो त नगरिकन हुँदैन हजुर भनिदिन्छ उसले। अनि उसले कुरो बुझ्छ, नत्र मन्त्री पद गइहाल्छ। त्यो चिजलाई चाहिँ मैले त्यहाँ खरदारले चलाएको हो भनिदिन खोजेको। अब भीम रावलले 3 चरणसम्म यो कर्मचारीले डिल गरेको त त्यो भन्नै सुहाउने कुरा होइन नि। त्यसो भने नेपालको सरकार कसले चलाउँछ त? 3 चरणसम्म कुनै चिज कर्मचारीले डिल गर्यो भने कर्मचारीले त्यो डिल गर्ने अधिकार राख्छ? त्यो सम्भवै छैन। त्यो एउटै अवस्थामा त्यो सम्भव हुन्छ। के मान्नुपर्छ हामीले भने नेपालको ब्युरोक्रेसी सोल्ड हो
त्यसो भए डाक्टर साहब, माधव कुमार नेपालले अझै पनि भन्दैछन् कि एमाले चाहिँ विध्वंसकारी पार्टी बन्यो अथवा ओली लक्षितै भने होला सायदै। माधव कुमार नेपाल पनि अझै बरबराउँदैछन् यस्ता कुरामा चाहिँ।
होइन। अब त्यो शब्द अब मलाई प्रयोग गर्न सुहाउँदैन होइन, तर मैले उठेर के भनेको भने माधव कुमार नेपालले एमाले पार्टीको विरुद्धमा एक शब्द पनि नभन्नु उनको लागि हितकार हुन्छ। किनभने यो एमाले भन्ने पार्टी जोड्ने नै उनी हुन् र यो एमाले भन्ने पार्टीको विगत प्रवृत्ति भनेको चाहिँ संयोजन र एकता हो, विभाजन होइन। माधव कुमार नेपाललाई एमाले पार्टी विभाजन गर्ने कुनै नैतिक अधिकार हुँदैन, कुनै, किन उनले नै जोडेको पार्टी हो। जुन आमा बाबुले आफ्नो बच्चालाई जन्म दिए त्यो बच्चालाई लगेर झाडीमा फाल्न अथवा मार्न मिल्छ, तर पापिनी आमाहरूले त गर्छन् त कहिलेकाहीँ।
गर्छन्,
अब उनीहरू बाध्य हुन्छन्, पापिनी, त्यसकारण कोही आमा पापिनी हुँदो हो, उनीहरू बाध्य हुन्छन्। अब माधव कुमार नेपाल पनि बाध्य भयो होला मानौँ, तर होइन उनलाई त्यस्तो लागिराखेको छ, उनको व्याख्या त्यो छ नि, बाध्य भए भन्छन् उनी होइन, बाध्य भएको मान्यौँ, पापिनी आमा नै उनलाई मान्यौँ।
बाध्य हुन सक्छ नि त त्यो यस्तोमा। मान्ने
कुन आमाले बच्चालाई चाहिँ झाडीमा लगेर फाल्दिन, उसको आत्माले दिन्छ, तर गरिरहेका हुन्छन् नि त कैयौँ अवस्थामा। ल त्यही अवस्था हो, तैपनि आमाको ममता, मातृ स्नेह त घट्दैन, आमाले सन्तानलाई त गाली गर्न सक्दैन। माधव नेपालले त्यही भूमिका खेल्नुपर्छ म भन्छु। हामी हेर्छौँ नि माधव नेपालमाथि न्याय अन्याय के भएको छ, उनले पार्टी फुटाएर के गरेका हुन्, केपी ओलीले कस्तो हरकत गरेका हुन्, के गरेका हुन् भनेर जजमेन्ट गर्ने हामी हौँ नि। अब जनताले आउने निर्वाचनमा त्यसको फैसला गर्छन्। यस्तो बोल्दै हिँड्ने हो भने उनीहरू दण्डित हुने सम्भावना बढी हुन्छ।
माधव नेपाल पनि
कोही पनि, मैले नै पनि, जस्तो लीलामणिको हामीले कुरा गऱ्यौँ नि, लीलामणि त कति अन्तर्वार्ता दिएर हिँड्थे त, खै त अनि अहिले आफै मान्छेले दण्डित गरिदिन्छ।
हो।
मैले फोरम पाएको छु यो होइन, अब मैले यसलाई मेन्टेन गरेन भने तपाईँ मसँग अन्तर्वार्ता लिन आउनुहुन्छ, नचिने यस्तो गर्नुहुन्छ भोलिदेखि। मैले पनि यसको चाहिँ गरिमालाई बुझ्नुपर्छ, मेरो पनि कर्तव्य बन्छ। अनि हामी लामो यात्रा हिँड्न सक्छौँ, जान सक्छौँ, नत्र हठात पानीको फोका जस्तो एकपल्ट आइन्छ हराइन्छ।
त्यसो भए डाक्टर साहब, अबको चुनावमा प्रचण्ड र ओली फेरि मिल्ने सम्भावना कहिले पनि गर्छन् प्रचण्ड कि धेरै बोल्दाखेरि त्यो आएको हुनसक्छ कि, तर हजुरले चाहिँ भनेको कुरा अनुसार विश्लेषण गर्दाखेरि भविष्य त हुनसक्छ अझै पनि।
होइन, यिनीहरू अवसरवादी भएको हुनाले अवसरवादीको कुनै रूप रङ चरित्र सोच संस्कार छवि केही पनि हुँदैन, किन अवसरवाद भनेको त त्यो चिज हो नि। र यो चिजलाई पटक पटक प्रचण्डले सिद्ध पनि गरेका छन्। विगत समयमा उनी शेरबहादुरसँगको क्याबिनेटमा थिए, आफू प्रधानमन्त्री भएर निस्केको भोलिपल्ट आफ्ना साथीहरू क्याबिनेटमै छन्, देउपाको क्याबिनेटमा, एमालेसँग चाहिँ कार्यगत एकता गर्दै हिँड्थे, अन्तत पार्टी एकता नै गरे। अब एमालेसँग पार्टी एकता गरिसकेपछि पार्टी एक भइसक्यो, शेरबहादुरलाई प्रधानमन्त्री भइदिनु पर्यो भनेर बुढा नीलकण्ठ धाउँथे। अब नाङ्गो रूपमा अहिले गगन थापा र विश्वप्रकाश शर्माहरूले त्यस्तो पनि आलोचना सुन्नु भनेको त वास्तवमा कसरी प्रचण्ड माधव नेपालहरू आफूलाई चाहिँ राजनीतिज्ञ ठान्छन्, जीवित ठान्छन्, त्यो मैले कल्पना गर्न सकेको छैन। कति हेयाएर भनेको छ त गगन थापाले, विश्वप्रकाशले पनि। यी यस्ता मान्छे हुन्, तिमीहरू मत दिन्छौ, त्यो मत लगेर हाम्रो चरणमा चाहिँ बिसाउँछन्, यस्तालाई मत दिनुभन्दा डाइरेक्ट हामीलाई दिनुहोस् भनेको छ। यो कुनै कम्युनिस्ट नेताले सुन्नु, कार्यकर्ताले सहनु, यो पीर गीतको विरुद्धमा प्रतिक्रिया दिनुभन्दा धेरै घटिया हो यो। तर उनीहरूलाई त्यसैले मैले भनेको एक लज्जा त्याज्यम सर्वत्र विजयी भवेथम। यिनीहरू नाङ्गा बाबा हुन्, यिनीहरू लाज घिन सब पचाइसके क्या यिनीहरूले।
केही कुराको मतलब छैन।
देखि यही भन्नु न, गगन थापा र विश्वप्रकाशले त्यो अझ हाम्रो धनराज गुरुङले त हात्तीको कानमा आएर बस्न खोज्ने यिनीहरू ल हेर्नुहोस् गठबन्धनमा छन्, यस्तो यस्तो चाहिँ शैली लिएर हिँड्छन्। किन यिनीहरूले आफूलाई बजारमा राजनीतिको मण्डीमा लिलाम गरिसकेका छन्, पदको लागि यिनीहरू जे पनि गर्छन् भन्ने कुरा थाहा छ उनीहरूलाई। जब तपाईँको रूप रङ मलाई थाहा भइसक्छ, तपाईँको अन्तर्मन मलाई थाहा भइसक्छ भनेदेखि त तपाईँलाई म त गन्ती मन्ती गर्न छोडिहाल्छु।
त्यसो भए डाक्टर साहब, अस्ति पनि भन्नुहुँदै थियो चुनावको क्रममा धेरै बोल्ने पार्टीहरूको अवस्था र काङ्ग्रेसको अवस्था, जित्ने काङ्ग्रेस हो तर यता धेरै बोल्ने भन्ने कुरा, अनि केपी ओलीले चाहिँ 13 सिटमा झार्नुपर्छ, झारिन्छ काङ्ग्रेसलाई भन्ने कुरालाई संयोजन गर्दा साँच्चै के हुँदैछ चुनावमा अब
त्यस्तो नै अब त्यो के भन्छ त्यो चोथाले हुँ भन्दा त 13 सिटमा एमाले आउने खतरा हुन्छ
यो अवस्थामा?
होइन, मतलब यस्तो अभिव्यक्तिले क्या। किनभने एमाले 13 सिटमा नआउनु पर्ने त केही पनि कारण छैन, किनभने वामपन्थीहरू जित्न निस्किरहेका छैनन् योचोटि, वामपन्थीहरू एकअर्कालाई हराउन निस्किरहेका छन्। उनीहरूले नजिते पनि हराउन त सम्भव छ नि त। काङ्ग्रेस त जित्न अगाडि बढिरहेछ, उसलाई त हार्नु छैन नि त। कम्युनिस्टहरू धुजा धुजा भएका छन्,
त्यो थाहा छ काङ्ग्रेसलाई वास्तवमा।
काङ्ग्रेस चाहिँ एक ढिक्का छ। त त्यस्तो बेलामा 13 सिट कसको आउँछ त? यो भन्नुको कुनै पनि अर्थ छैन। तर आखिरी काङ्ग्रेसलाई त सत्तामा बस्ने आदेश त होइन गएको निर्वाचनले। एमालेलाई फुटाउनेमा जुन किसिमको दुष्चक्र बुने प्रचण्डले र जसरी माधव नेपाल शिखण्डी भए, यो पनि सही त थिएन। जनताले त सबै हेरिरहेछन् त। कस्तो निर्णय गर्ला त भोलि उसले? जस्तो नाकाबन्दीको बेला मैले नै के भनेको थिएँ, यिनै विद्यासुन्दरलाई के भनेको थिएँ, जिताइदिए हुन्छ भनेर।
हो,
एकदमै सुन्दर यसको अनुहार पनि छ, नाम पनि विद्यासुन्दर,
पर्सनालिटी छ,
पर्सनालिटी ल्याङ्राको हुन्थ्यो। अब यसो हेर्दा केटाकेटी बच्चा जस्तो एउटा माया लाग्दो बढाइदिए हुन्छ।
देखियो।
किन केपी ओलीले त्यो आर्जन चाहिँ कमान्ड गरेको थियो। तर हेर्नु त अहिले फोहोरको डङ्गुर, यो बिचमा एउटा केही पनि क्या विद्यासुन्दरले गरेको भन्ने त मैले त नगरपालिकामा एउटा केही पनि, यसै पनि करदाताहरूलाई यहाँ कुनै महत्त्व पनि छैन, केही पनि छैन। अब अहिले मलाई बारम्बार फोन आइरहेको हुन्छ यो राष्ट्रिय परिचय पत्र, यति दुःख छ अरे त्यसमा।
हो हो।
डबल शुल्क लिएर चाहिँ तुरुन्त दिने भन्ने एउटा प्रोभिजन त्यहाँ छ, त्यो डबल शुल्क लिएर पनि एक महिना लाइनमा राखिदिन्छ अरे। यो दिउँसै राज्यको तर्फबाट भइरहेको कालाबजारी हो, तस्करी हो, डाक्टर साहब यो बोलिदिनु पर्यो। त यो सरकारको कुरा हो, तैपनि यो नगरमा बसेर हामीले न पानी पाएका छौँ, न हामीले सफाइ पाएका छौँ, न हामीले शान्ति सुरक्षा पाएका छौँ। मेरो त नाङ्गे झार केही नै बाँकी राखिदिएन चोरले यो कोभिडको अन्तरालमा, केही ल्यापटप पनि बाँकी राखिदिएन, मोबाइल पनि बाँकी राखिदिएन, घरको बिजुलीको बल्ब पनि बाँकी राखिदिएन। चारचोटि मैले रिक्वेस्ट गरेँ वडा समितिमा कति मेरा चिनेकै विद्यार्थीहरू इत्यादि भएको हुनाले एउटा केही बत्ती, एउटा केही यो सिसिटिभी केही त गरिदियो न भनेर भन्नु नो। अनि के कारणले हामीले एमालेलाई भोट हाल्नुपर्ने त फेरि योचोटि सम्भव छैन। तर कसलाई हाल्ने यो चुनौती छ हामीले, कसलाई हाल्ने त, हाल्नु त पऱ्यो, कसलाई हाल्ने खोइ? अब बाबुराम उठ्ने रे भन्ने सुन्दैछु, बाबुराम उठ्यो भने हामी बाबुरामलाई हालिदिन्छौँ योचोटि।
मेयर बनाउन लायक हुनु भयो भने त्यसो भएदेखि
होइन, लायक नालायक भन्दा पनि त्यो एउटा उनले म बाबुराम कामी भन्छु भन्थे नि, त्यस्तै कुरा हो यो। उनी कामी हुन मन्जुर भयो नि त, उनले कामी नै हुन्छु भने त होइन नि। कामी वरण गर्नु हीनताको कुरा होइन भन्ने नै सन्देश दिन खोजेको। अब उनले चाहिँ अन्त कहाँ फ्रान्समा पनि यस्तो भएको थियो, फ्रान्समा यस्तो भएको थियो, त्यसलाई नै कपी गर्दै हो के हो उनले चाहिँ यदि त्यसो गर्यो भने म त बाबुरामको पक्षमा प्रचार गरेर हिँडिदिन्छु होइन।
भएको थियो, इक्जाम्पल पनि आयो। हो, के कारणले दुईवटा कुरा भन्नुहोस्।
किनभने बाबुराम मेयर हुन खोज्नुको मतलब कुनै पदीय महत्त्वाकांक्षाको कुरा त भएन। पदको सानो ठुलो भन्ने जुन एउटा हाइरार्की छ त्यसलाई पनि यसले चुनौती दियो। बाबुराम आयो भने जस्तो विगत समयमा जुन यो सडकको विस्तारण इत्यादि त्यो वास्तवमा बाबुरामको पालामा भएको छ, स्केचिङ चाहिँ राजाकै पालामा भएको, किन यिनीहरूसँग कुनै मिसन भिजन त केही छँदै छैन, केही पनि यिनीहरूको मिसन भिजन मैले केही पनि देखाएको छैन।
हो,
भनौँ मेलम्ची वीरेन्द्रकै भिजन हो, यो सडकहरू वीरेन्द्रकै भिजन हो,
तर सडकका सेवा घर भत्काउने साहस गरेर फराकिलो चाहिँ बाबुरामले पाए।
खालि उनले त्यसलाई एक्सनमा ल्याइदिए, यति चाहिँ उनले गरेकै हो। नत्र भने यिनीहरूले चाहिँ कमसेकम काठमाडौँमा मात्रै टाउन प्लानिङ मात्रै गरिदिएको भए एउटा ठुलो हिस्टोरिकल काम हुन्थ्यो नि त। उनीहरूले त हेर्नु न अहिले मलाई लाग्छ नेपालकै सबैभन्दा वर्स्ट सिटीमा काठमाडौँ हो। योभन्दा त धेरै राम्रो ललितपुरै छ, भक्तपुर त छँदैछ, त गर्दा त हुँदो रहेछ नि त।
हो।
बाबुराम आयो भने हो त्यति मात्रै गरिदियो भने पनि एउटा कुरा हुन्छ। त्यस कारण म त बाबुराम उठ्ने भयो भने त प्रचारमा हिँड्छु।
त्यसो डाक्टर साहब, अन्तिममा विप्लवले पनि चुनावमा आउने भन्ने कुरामा अगाडि बढ्दैछन्, यो कतिसम्मको राम्रा नराम्रा पक्ष त होला नि, अथवा सम्भावना के हुन्छ माथि आउने?
अब अवसरवादी गठबन्धन र त्यो हिसाबले चुनावमा होमिए भने त म त्यो रिकमेन्ड गर्दिनँ विप्लवलाई। खालि एजेन्डा समाजमा लैजाने हिसाबले उनले यतातिर सोचेका हुन् भने त्यो स्वागतयोग्य कुरा हो, उनले त्यसरी सोच्नु, नत्र भने फेरि अर्को धोकाको रूपमा यसलाई मान्छेले लिन्छन्। किन हिजो उनले प्रचण्डबाट धोका भयो भनेर आफूलाई सशस्त्रमा लाने एउटा प्रपञ्च गरे, असफल भएपछि फर्केर काठमाडौँमा आइपुगे। अब उनले बाटो ठिकसँग नअपनाएको भन्ने त यी हरकतहरूले नै सिद्ध गरिसक्यो। अब त के गर्ने त? अब केटाकेटी हुन्, ठिकसँग चाहिँ विश्व परिस्थिति मूल्याङ्कन गर्न सकेनन् होला र त्यो गल्ती भयो होला। यसको त योभन्दा अर्को निष्कर्षै आउँदैन, किनभने 21औं शताब्दीमा अर्को जनयुद्ध सम्भव छैन, न अर्को कम्युनिस्ट क्रान्ति सम्भव छ। प्राप्त संसदीय व्यवस्थालाई नै वामपन्थीकरण गरेर जानेर सामाजिक न्याय दिने, यो हो अहिलेको कार्यदिशा। त यो बाटोमा चिज लैजानको लागि चुनावलाई एउटा मञ्चको रूपमा विप्लवले प्रयोग गरिदियो भने हाम्रो सिम्पथी छ त्यसमा, किनभने मुद्दा त लानै परेको छ। किनभने प्रचण्डले 100% चिजलाई दुरुपयोग गरे, फटाइ गरिसके, कुनै उपाय छैन त्यहाँ। अब एमाले माधव नेपालको त रूप देखिहाल्यौँ हामीले, त राजनीति त जिउँदैछ। अब राजनीति जिउँदैछ, के चिज तल लिएर जाने त? जनता दिग्भ्रमित हुन्छ। फोहोरको डङ्गुरमा बसेर म सुन्दर छु भन्छन् विद्या सुन्दर। यति त उनलाई हेक्का हुनुपर्ने कि काठमाडौँको अनुहार अहिले कस्तो छ भनेर लाज लाग्नुपर्ने यिनीहरूलाई त्यो बागमतीको अवस्था देख्दाखेरि।
चोक चोकमा फोहोर थुप्रेको छ यस्तो अवस्थामा।
त उनीहरूले माफी पनि मागेको छैन, यो यस्तो भइरहेछ हामीलाई भन्नुपर्छ नि, किन त्यो फोहोर त्यहाँ छ त? सफाई मजदुरहरूले हडताल गरेर हो कि अरू बिचौलियाहरूको लेनदेन नमिलेर हो कि के कारणले हो भनिदिनु पर्दैन। खालि एउटा यो कुलमान भएको हुनाले, लोड सेडिङबाट हामी मुक्त भएको हुनाले यो कर चाहिँ हामीलाई, नत्र त अन्धकार हो नि। अहिले यो कुलमान नहुनु भने यो बत्ती बल्थ्यो त।
बल्दैन।
ओलीले त यही कुलमानलाई पनि लखेटिदिए। अहिले यो कुलमान मात्रै नभएको भएदेखि यो लोड सेडिङमा गइसकेको भन्ने मान्छेको बुझाइ थियो। तर ठ्याक्क फेरि यो सरकारले गरेको एउटै काम कुनै राम्रो हो भने त्यो कुलमानलाई नै त्यहाँ लिएर आउनु नै हो। फलस्वरूप हामीले बत्तीसम्म चाहिँ तापिराखेका छौँ, अरू त केही छैन। एक थोपो पानी आउँदैन। 57 सालदेखि भुइँ भुइँ पैसा तिर्छु म 1100 पर मन्थ त्यहाँ तिर्छु, अर्को 1100 तिरेर ट्याङ्करमा पानी ल्याएर चाहिँ खान्छु।
ट्याङ्करमा
अनि केमा हामीले काठमाडौँ महानगरपालिकाले महा भन्नुपर्ने र विद्यासुन्दरमाथि गौरव गर्नुपर्ने र मत हाल्नुपर्ने, अनि बाबुराम खोज्नु परेन हामीले। बाबुरामलाई म भन्छु तिमी उठ, म कार्यकर्ता भएर हिँड्छु, या म पुरै मैदानमा निस्किन्छु।
सपोर्ट गर्नुहुन्छ तपाईँ।
वडा नम्बर 29 को बाबुरामको चाहिँ त्यो चुनाव समितिको संयोजकै मै हुँ।
त्यसो अन्तिममा डाक्टर साहब, चुनावमा अलिकति आँकडा विश्लेषण गर्दा अब एक महिनापछि चुनाव आउँछ, पहिलो काङ्ग्रेस पनि हुने सम्भावना देखिएको हो हजुरको भनाइअनुसार?
अनि त्यो म भन्न सक्दिनँ, किनभने यी जम्मै दण्डभागी छन्, यी सबै दण्डनीय हुन्। काङ्ग्रेसको त 2/3 पालो मै प्रचारमा हिँड्छु भनेको थिएँ त्यो बेला, तर अब प्रधानमन्त्री पल्टिन पुगे शेरबहादुर। अब प्रधानमन्त्री हुने म्यान्डेट हो त काङ्ग्रेसलाई? तपाईँलाई थाहा छ प्रमुख प्रतिपक्ष हो काङ्ग्रेस।
हो।
जनताले, उनीहरू भन्छन् जनता सार्वभौम हुन् यो संविधान अनुसार, अनि सार्वभौम जनताले दिएको आदेशलाई उल्लङ्घन गर्ने तपाईँको हो भनेपछि उनीहरूले पनि रिवार्ड पाउनुपर्ने त केही पनि कारण छैन। अब त्यस्तो बेलामा जित्छ नै भनेर भन्ने त्यस्तो म जित्नुपर्ने त्यस्तो म केही देख्दिनँ। खालि अर्को पक्षको हार्नुपर्ने भएको हुनाले अनि फेरि कसले जित्छ त? उसले त हार्नै पर्ने छ, किन ऊ जित्नको लागि गइ नै रहेको छैन तल।
ओलीका भनाइ प्रचण्डका एक्टिभिटिजले गर्दा पनि असर गर्छ नि त्यहाँ त, होइन?
होइन त्यो होइन, त्यो त उनीहरूको संस्कारको कुरा भयो, छोडिदिउँ। मान्छेले आफ्नो संस्कार कहीँ पनि छोड्दैन, जहीँ गए पनि त्यही हो। मुख्य कुरा उनीहरू चुनावमा जान्छन् होइन, के भन्दै जाँदैछन् त उनीहरू? अब यहाँ अहिले हिजो अस्ति पनि मैले दुर्गा पौडेलको देखिरहेको थिएँ, हामीले गठबन्धन गरेर चुनावमा जानुपर्छ किनभने प्रतिगामी चाहिँ प्रतिगमन हाबी हुने खतरा रहन्छ। अब अहिले पनि उनीहरू के भन्दैछ भने एक नम्बरको दुश्मन भनेको प्रतिगमन हो र ती भनेका केपी ओली हुन्, एमाले हो भने त उनीहरू जित्नको लागि गइरहेका छैनन्, हराउनको लागि गइरहेछन्।
केपी ओली।
आफ्नो वैचारिक बन्धुलाई हराउन, कसलाई जिताउन भन्दा जो उनीहरूको वैचारिक प्रतिस्पर्धी हो र विगत समयमा ऊ नै प्रतिगमनको मतियार छ। अब यस्तो जहाँ राजनीति गरेका हुन्छन् अनि त्यहाँ कसले जित्ला कसले हार्ला ल भन्नु त
त्यसो प्रचण्ड एक्लै जान चाहिँ सक्दैन, त्यसपछि गयो भने के हुन्छ अन्तिममा?
होइन। त्यो त उनीहरू दोक्लै गए पनि जित्छन् भन्ने कुरा केही छैन। मुख्य कुरा उनीहरू गठबन्धनमा अहिले भइरहेको हुनाले मैले देख्दा यो गठबन्धनलाई उनीहरूले निर्वाचनसम्म लैजान्छन्, किन विकल्प छैन। तर यसरी ग्याङ्स्टारिजम गरेर एउटा दललाई किनारा लाउनु र सिद्ध्याउनु चाहिँ कस्तो चिज हुन्छ? कहिलेकाहीँ एउटा दुब्लो मान्छेलाई बलवान मान्छेले त्यो पनि गठ बाँधेर हिर्काउन लाग्यो भने सेम्पेथी त दुब्लोतिर जान्छ नि त। त्यो भयो भने कतै फेरि फुत्त फुत्केर एमाले माथि गइदियो भने अनि के त्यसको हिसाब हुन्छ भन्ने खतरा चाहिँ म पर देख्छु। तर जनताले के गर्छन् त्यो म भन्न सक्दिनँ। जस्तो अघि म भन्दै थिएँ, नाकाबन्दीको बेला हामीले खुलेर एमाले भनिदिएका थियौँ, किनभने नाकाबन्दीको विरुद्ध एमाले नै लड्यो, केपी ओलीले नै लडे।
हो।
अब अहिले खुलेर माओवादी अथवा गठबन्धन अथवा एमाले भन्नुपर्ने अवस्था त हामीसँग केही पनि छैन नि। विद्या सुन्दरलाई मैले खुलेर त्यो बेला कति सुन्दर केटो यसलाई नै अगाडि बढाइदियो भाइ हो भन्दै थिएँ।
हो।
अब अहिले म भन्न सक्छु नि त, त्यस्तो फोहोरी मान्छे रहेछ। काठमाडौँवासीलाई फोहोरको डङ्गुरमा चाहिँ डुबलेर आफू चिल्लो गाडीमा हिँड्ने, अरू सबै हामीलाई एउटा भ्याक्सिन नसिब भएन, उनी त्यति बेला चाहिँ सोल्टीमा बसेका थिए। के हैसियत हो विद्या सुन्दरको, बिरामी हुँदा सोल्टीमा बसेर उपचार गर्नुपर्ने, उल्फाको त फुपूको छ, त्यसै पायो भने अलकत्र पनि खाने, यो कुनै कम्युनिस्ट क्याडर्सले गर्ने काम हो? यस्तो मान्छेले फेरि चुनाव जित्ने भनेर हामीले कल्पना गरिदिने त्यो सम्भव हुँदैन।
अहिले आएर त वैकल्पिक हुँ भन्ने रविन्द्र रन्जु जस्ता मान्छे पनि छैन डाक्टर साहब, के हुँदैछ अब त्यसो भएदेखि भन्नु?
त्यो मलाई के सोध्नु छ, मैले त्यही बेला भनेको थिएँ रविन्द्रबाट पोलिटिक्स हुँदैन भनेर। पत्रकारिता गर्नु र पोलिटिक्स गर्नु बेग्लै, तपाईँको ठाउँमा म बसेँ भने के हुन्छ? यहाँ तपाईँ यहाँ आएर बस्नुहोस् त, मैले जे गरिरहेको छु त्यो गर्न सक्नुहुन्छ र? सबैले आफ्नो ठाउँमा रहने हो। रविन्द्र मिश्र पत्रकारिताको रूपमा अब्बल हुन्, तर जरुरी छैन राजनीतिमा पनि अब्बल नै हुन्। मैले नै एउटा प्रश्न गरेको, त्यो प्रश्नलाई जसरी ट्याकल गर्नुपर्ने थियो उनले उल्टो गरेको हुनाले आत्मघात भयो। त्यस कारण मलाई त कुनै यसमा दुविधा नै छैन कि रविन्द्र मिश्रले राजनीति गरी खान सक्थे कि सक्दैनथे। त्यही बेला मैले भनेको थिएँ सम्भव छैन, किन राजनीति भनेको लामो प्रक्रिया हो, यसमा ठुलो लगानी छ। केपी ओली हामीलाई मन पर्दैन किन उनी उटपट्याङ छन्, तर 14 वर्ष जेलमा शेरबहादुर लठेप्रा छन्, हामीलाई लटुवा लाग्छ, तर के गर्ने, 8 वर्ष उनी जेल बसेका छन्, लोकतन्त्रका लागि भनेका छन्, नेवी सङ्घको संस्थापक सभापति उनै हुन्, प्रधानमन्त्री त झुप छोडिदिनु नि, यहाँ जो पनि हुन्छ प्रधानमन्त्री मन्त्री त युरोपको पकेटमा र यहाँ आएपछि मन्त्री हुन्छ, छोडिदिउँ कुरा।
पाँच पटक प्रधानमन्त्री भइसके।
तर केले प्रधानमन्त्री भयो त भन्ने कुरा हो नि त। अब मैले के भन्दै थिएँ भने उनी चाहिँ हामीलाई मनपर्छ पर्दैन, उनी कस्तो बोल्छन् बोल्दैनन् त्यो कुरा गौण छ, तर के भन्दैछन् मलाई चाहिँ पञ्चायतले करेन्ट लगाएर मेरो जिब्रो यस्तो बनाइदिएको भन्दैछन्।
हो।
भुक्तभोगी के भन्छन् भने त्यो सत्य होइन, उनी जन्मै यस्तै हुन्, भुक्तभोगी यो। तर के भन्छन् उनी, मेरो यो पञ्चायतले करेन्ट, अब पुलिसले करेन्ट लाउँदैन भन्ने कुरा त होइन।
होइन,
अब यी अनेक दिग्भ्रम छरेर भए पनि उनीहरू गरी खाइराखेका छन्। त्यस कारण मैले के भने उनीहरूले जसरी जे गरी खाए पनि जसो गरे पनि राजनीतिले वाञ्छित परिणाम नेपाली जनमानसमा ल्याएन। यो वाञ्छित परिणाम आउनबाट रोकावट डाल्ने भनेको यो नेतृत्व हो। त्यसकारण यो नेतृत्वलाई साङ्गो पाङ्गो बदल्नुपर्छ, हामीले पुरै बदल्नु।
पुरै।
उनीहरूले नै पुस्तान्तरणमा गयो भने पनि त्यो एउटा नेतृत्व बदल्ने प्रक्रिया नै हुन्छ, जस्तो राप्रपाले गर्यो। राप्रपाले त एउटा तानाशाहलाई घोडाबाट खसालिदियो नि त। अब कोमल थापा समानुपातिकको बाटो पनि हाउसभित्र पुग्ने सम्भावना किन हाल्दैन नि भोट जनताले, किनभने यिनले सम्पूर्ण कुरा बेचेर खाएको भन्ने जनमानसमा तलब परिरहेछ। कमल थापा मलाई लाग्छ चुनावमा प्रतिस्पर्धा पनि गर्दैनन्, समानुपातिकको सिटमा बसेर सुरक्षित फेरि हाउसभित्र छिर्ने, ओलीलाई रिजाएर फेरि एउटा मन्त्री हुने।
खाने।
अब यो भएपछि त यो प्रवृत्तिलाई प्रवर्धन गर भनेर हामी भनिदिन सक्छौँ। कुनै कमल थापासँग दुश्मनी त होइन नि, तर अनेकचोटि कमल थापा मन्त्री भए, राप्रपा जनहरूले त्यहाँबाट के पाए भन्ने कुरा हो। अब यता भए ठाउँमा आउँ, यहाँ मान्छेले त्याग गरे नि, मोहन चन्द्र अधिकारी त्यहीँ छन्, अमृत बोरा त्यहाँ छन्, फलानु त्यहाँ छन्, त्यागी एक से एक छैनन्। बिचरा माओवादीका पनि पोस्टबहादुर बोगटी जस्ता साफ सुध्रेका नेताहरू त्यहीँ थिए। हेर त सिपी गजुरेलको कुन हाल भयो, मोहन वैद्य आज कहाँ पुगिसके। यो कसले गरेको हो त? यो कस्तो दुष्कर्म हो? यसको जवाबदेहिता कस्तो कसको? त्यसलाई नै पीरको रूपमा चाहिँ प्रकाश सपुतले चाहिँ चित्रित गरेको समेत यिनीहरूलाई चाहिँ सह्य भएन।
असही भयो,
भनेपछि यिनीहरू दण्डनीय छैनन्, यिनीहरू दण्डनीय छन् र दण्ड गर्नै पर्छ। तर दण्ड मात्रै गरेर त समाधान भएन नि, फेरि के आउँछ त त्यो ठाउँमा भोलि अझ नोटोरियस एउटा त्यहाँ आइपुग्यो भने यो चुनौती चाहिँ हामीसँग छ।
भएन।
हेर्दै जाउँ त्यो चुनौतीलाई कसरी सल्टाउने हो भविष्यमा।
जनयुद्धको कुरा गर्दै जाँदाखेरि डाक्टर साहब, चुनाव आउने क्रममा प्रचण्डको बारेमा हजुरले जति विश्लेषण गरिरहनु भएको छ नि, उहाँले के भन्दै हुन्छ भने कार्यकर्तालाई घर घरमा चाहिँ जनयुद्धको शैलीमा जान अनुरोध अहिलेदेखि नै गरे, यो कुरा एकदम अलिकति आक्रामक हुन सक्ने सम्भावना देखिँदैछ।
यसले अझ घात गर्छ। उनीहरूको चाहना होला त्यस्तो, तर यो माओवादी भन्ने बित्तिकै मान्छेको काँडा उम्रिन्छ भन्ने सुन्छु के म। अब हामी त माओवादीसँग फ्रेन्डली थियौँ, किनभने माओवादी घटनालाई हामीले पोलिटिकल्ली हेऱ्यौँ, तर यिनीहरू त त्यो घटनालाई पोलिटिकल्ली हेर्दैन थिए, टेरोरिस्ट हो भन्थे। त्यसरी भन्ने विचारको अगुवा भनेको एमालेभित्र वामदेव थिए, काङ्ग्रेसभित्र शेरबहादुर आफै थिए, टाउकाको मूल्य पनि तोकिएको थियो। उनीहरू त्यसरी हिँड्थे। हामीले यो काम कहिले गरेनौँ नि। माओवादीलाई मैले जिन्दगीमा कहिले आतङ्ककारी बनाएँ होला त? म भन्दो हुँ, त्यो सम्भव छ। त्यो आतङ्कसँग सम्बन्धित थियो, तर आतङ्क त भएको छ। शिक्षक खामामा बाँधेर मारिएका छन्, रामनामी ओढेको पुराण भन्दै गरेको पण्डित यज्ञमा होममा मारिएको छ। कतिपयलाई खाँदा खाँदै दुई टुक्रा पराएको मैले देखेको भन्ने मान्छेहरू आइराखेका छन्। यी त हरकतहरू गलत थिए नि। त्यसकारण त्यति बेर ब्लुमफिल्ड भन्ने राजदूत थिए, ब्रिटिस राजदूत थिए। हामी डाक्टर सुन्दरमणि दीक्षितको नेतृत्वमा एउटा के कामलाई लिएर भेट्न गएका थियौँ। जाँदाखेरि what do you think about the Maoist भनेर भन्दाखेरि ती राजदूतले भनेका थिए, they are the political but the method they applied is terrorist भनेका थिए। उनीहरूको मेथड त वास्तवमा टेरोरिस्ट थियो, तर उनीहरूको लक्ष्य त राजनीतिको थियो नि त। यही हो नि, म एज ए हिस्टोरियन म त्यही जजमेन्ट गर्छु कि माओवादीहरू पोलिटिकल थिए, समाज परिवर्तन गर्न उनीहरू चाहन्थे, तर उनीहरूले अवलम्बन गरेको जुन मेथड हो त्यो चाहिँ उग्र वामपन्थमा आधारित थियो।
त्यसो अबको राजनीति र यो चुनावको हिसाबमा प्रचण्डलाई दिने सल्लाह र उहाँले अहिले गर्नेको यो अभियानका जुन सम्बोधनहरू आइरहेको छन्, यसलाई कसरी सल्लाह दिनुहुन्छ?
यो जम्मै उनको गलत छ। उनले यो घर घरमा सैनिक रूपमा जाओ भन्नु गलत छ, हामी जीवन मरणमा छौँ भन्नु गलत छ, हामी राष्ट्रको इतिहासकै जोखिम र सङ्गीन घडीमा आइपुगेका छौँ भन्नु आफैमा गलत छ। त्यो होइन, उनीहरू जोखिममा आउनु राष्ट्र जोखिममा जानु होइन, बरु उनीहरूले राष्ट्रलाई जोखिममा पारेका छन्। यो चाहिँ सत्य हो। यो काम नगर। चुनाव चाहिँ खेलको नियम हो। हामी जनता भए ठाउँमा आउँदैछौँ। तिमीहरूले केपी ओलीलाई पनि देखेका छौ, माओवादीलाई पनि देखेका छौ, काङ्ग्रेसलाई पनि देखेका छौ, मधेसवादी अरूलाई पनि देखेका छौ। फेरि एकचोटि हेरिदेऊ, यति हो भन्ने। न्याय गर्ने त जनताले हो नि,
त्यही विषय डाक्टर साहब, हजुरको अस्ति चर्चित कार्यक्रम जनता जान्न चाहन्छन्मा ऋषि धमलाको प्रोग्राममा एकदम चर्चा रह्यो हजुरको अन्तर्वार्ता, जसमा भीमसेन दास प्रधान र झक्कु सुवेदी हुनुहुन्थ्यो र त्यहाँ चाहिँ हजुरले झक्कु सुवेदीलाई चाहिँ अलिक बढी एट्याक गरेको हो कि भन्ने कमेन्ट अथवा त्यहाँ देखिएको थियो। पार्टीका दिशामा अथवा त्यही अवस्था हो अथवा कसरी लिनुहुन्छ यो कुरालाई चाहिँ?
होइन? अब झक्कु सुवेदीले त्यहाँ चाहिँ जो यो दुईटा घटना छ यी सामान्य कुरा हुन्, यसमा बोल्नुको अर्थ छैन भन्ने कुरा गरे। मेरो चाहिँ तर्क के भने अहिलेको युग त सोसल मिडियाको युग हो, अहिलेको मूल प्रवाह नै सोसियल मिडिया हो। यसमा चाहिँ सबैभन्दा बढी स्थान ओगट्न सफल भएका कुनै एपिसोड अहिले पछिल्लो चरणमा छन् भने ती यी दुइटै छन्।
यी दुईटा
अब यसलाई तपाईँ इग्नोर गरेर अगाडि जानुभयो भने त तपाईँले न्याय पाउनुहुन्न। म त्यो मनोविज्ञानबाट बोलिरहेको थिएँ र त्यो कुरा सिद्ध भयो। एउटा गीत थियो अमिताभ बच्चनको, कजरा रे कजरा रे भन्ने एउटा गीत, मलाई सबै त आउँदैन, म त्यसो कजरा रे कजरा भन्ने एउटा गीत जुन हाउभाउमा प्रस्तुत गरिएको थियो, अमिताभ बच्चनको त्यस्तो हाउभाउमा प्रयोग नगरौँ भन्ने सुझाव थियो अरे। तर जसले त्यो सङ्गीत रचना गरेको थियो उनले चाहिँ त्यही लाइनमा चाहिँ प्रस्तुत गर्नुपर्छ भने। अनि अमिताभ बच्चनले भनेको एन्ड अल्टिमेटली he proved, एकदम हिट र लोकप्रिय भयो त्यो गीत। त्यसकारण वक्ताले चाहिँ पेरिफेरियल एउटा इन्भाइरोमेन्ट, त्यो बेलाको कन्टेम्पोररी समाजको एउटा मुड, त्यो उसको अभिरुचि अनि उसलाई न्याय गर्नुपर्ने कुरालाई हामीले छोड्न सक्दैनौँ। अहिले मैले भन्छु नि, मेरो बताससँग पनि कुनै चिनजान होइन, चोलेन्द्र शमशेरसँग पनि कुनै चिनजान होइन।
प्रेम आलेसँग कुनै उ होइन।
प्रेमा विचार प्रेम आलेसँग किन मेरो एकदम रेस्पेक्ट गर्छु उनलाई, कुनै समस्या होइन, तर देशको संस्कृति मन्त्रीले त्यो भाषा बोल्नु हुँदैन। संस्कृति मन्त्री हो नि, उसले कस्तो खान्छ, कस्तो लाउँछ, कस्तो बोल्छ नै हाम्रो सांस्कृतिक प्रतिबिम्बन हो। अहिले आधिकारिक व्यक्ति हो नि। अब तर यी चाहिँ कन्टेम्पोरेरी नेपालका चाहिँ जिउँता जाग्ता प्रश्नहरू हुन्। यसमा नेपाली समाज के हुन्छ होला भनेर हेरेर बसिराखेको छ।